नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एमाले उपाध्यक्ष विष्णु पौडेलको रिट न्यायाधीश दय ढुङ्गाना र पोखरेलको इजलासमा। बालेन सरकारको 3 महिना पुरा, सुकुम्बासीको उठीबास, गृहमन्त्रीलाई क्लिन चिट, संसदमा विवादित। 9 दिनदेखि दृष्टिविहीनहरू धरनामा, सरकारको माग सुनवाई गरेन अहिलेसम्म, गुनासो किन यस्तो गरिरहेको छ त सरकार? सांसदहरूलाई मन्त्री गौतमको आग्रह, संसदको गरिमा झुकाउन व्यवहार, भाषा र पोसाकमा नितान्त ध्यान दिनुहोला। त्यसैगरी रासपाले सच्यायो निर्वाचन परिणाम, पूजा बास्तोला र ध्रुव थापा मगरलाई केन्द्रीय सदस्य घोषित। बीआईडी प्रकरणपछि अर्थ मन्त्रालयमा तानिए भन्सार विभागका महानिर्देशक भण्डारी। एमाले नेकपा एकता गर्न प्रचण्ड विद्या सहमत, ओली लगायतका नेताहरू पनि असहमत। लामखुट्टे धपाउन धुनी लगाउँदा आगो लागि चौपाएहरूको मरेको अवस्था। यस विषयमा महत्त्वपूर्ण जानकारी। 9 क्याम्पसका सबिउ सभापतिद्वारा त्रिवी पदाधिकारीलाई ध्यान आकर्षण। राज्यका सबै निकायहरूले आफ्नो स्वतन्त्रता गुमाइसके, कृष्ण प्रसाद सिटौला। च्यासलमा एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन परामर्श कार्यक्रम। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। एमाले उपाध्यक्ष विष्णु पौडेलको रिट न्यायाधीश दय ढुङ्गाना र पोखरेलको इजलासमा। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको बन्दी प्रत्यक्षीकरण रिट निवेदन सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासमा पेशी चढेको छ। सर्वोच्चको इजलास नम्बर 10 मा आजका लागि उक्त पेशी चढेको हो। उपाध्यक्ष पौडेलको हकमा उनकी पत्नी दोमाया पौडेलले विशेष अदालतमा बबर मल काठमाडौँमा समेत 5लाई विपक्षी बनाएर सर्वोच्च बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिइन्। मुद्दा नम्बर 082 उफ SS3 को उक्त निवेदन 2083 असार 10 गते सर्वोच्च अदालतमा दर्ता भएको थियो। एमाले नेकपा एकता गर्न प्रचण्ड विद्या सहमत, ओली लगायतका धेरै नेताहरू असहमत देखिएका छन्। नेकपाका कम्युनिस्ट आन्दोलनहरू बीच फेरि एकता गठबन्धन गर्ने सहकारी लगायतका विषयमा चर्चा र बहस चुलिएको छ। विशेष गरी नेपाली कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच सहकार्यको सम्भावना बारे शीर्ष नेताहरू सक्रिय भइसकेका बेला एमाले भित्र भने यस विषयलाई लिएर गम्भीर मतभेद देखिन थालेको छ। पार्टीको एउटा ठूलो पंक्तिले नेतृत्वको अघि सारेको पुनर्मिलनको बहस भन्दा पनि पहिला पुनर्गठन, संगठनको आन्तरिक पुनर्गठन, नेतृत्व परिवर्तन र वैचारिक समीक्षा गर्नुपर्ने अडान लिएको छ। एमाले भित्र लामो समयदेखि पार्टीलाई नीति, विधि र नेतृत्वका आधारमा पुनर्गठन गर्नुपर्ने माग उठाउँदै आएको छ। तर अध्यक्ष केपी शर्मा ओली तथा संसद र आगामी निर्वाचनलाई केन्द्रमा राखेर वाम शक्तिहरू पुनः सहकार्य र एकताको पहलमा जुटेपछि पार्टीभित्रै असन्तुष्टि बढेको छ। पुनर्गठनको पक्षमा रहेका नेताहरूको तर्क छ, विगतका विभाजन, असफलता र अविश्वासको समीक्षा नगरी हतारमा गरिने एकताले कम्युनिस्ट आन्दोलनलाई थप कमजोर बनाउनेछ। महासचिव पोखरेलले पनि संकेत गरेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले अध्यक्ष ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच बढ्दो राजनीतिक निकटतालाई लक्षित गर्दै अप्रत्याशित असन्तुष्टि जनाएका छन्। कार्ल मार्क्सको चर्चित भनाई उद्धत गर्दै उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, इतिहासमा उस्तै घटनाहरू पहिलो पटक नाटकका रूपमा र दोस्रो पटक प्रहसनका रूपमा दोहोरिन सक्छ। समय र परिस्थिति बदलिरहेपछि विगतका घटना, नारा वा प्रवृत्तिलाई बहुवह दोहोरिन उचित हुँदैन। उनको अभिव्यक्तिलाई एमाले संस्थापन भित्रै वाम सहकार्य बारेमा समान धारणा नरहेको संकेतको रूपमा हेरिएको छ। एउटै मञ्चमा 4 पूर्व प्रधानमन्त्री। आइतबार जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिले पनि राजनीतिक वृत्तमा नयाँ बहस जन्माएको छ। कार्यक्रममा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल एउटै मञ्चमा देखिएका थिए। कार्यक्रममा प्रचण्डले संसददेखि आगामी निर्वाचनसम्म कार्यगत सहकार्यको औपचारिक प्रस्ताव अघि सारे। कार्यक्रमपछि सञ्चारकर्मीहरूले पूर्व राष्ट्रपति भण्डारीसँग तपाईँको नेतृत्वमा कम्युनिस्ट एकता हुन लागेको हो भन्ने प्रश्न गर्दा उनले त्यसबारे पछि छलफल गर्नुपर्छ भन्दै छोटो प्रतिक्रिया दिएकी थिइन्। साथै एउटा निर्वाचनको परिणामका आधारमा सम्पूर्ण कम्युनिस्ट आन्दोलनको मूल्याङ्कन गर्न नहुने धारणा पनि व्यक्त गरिएको छ। पुनर्मिलन होइन, नेतृत्वको संकट ढाल्ने प्रयास। पछिल्लो समय ओली र प्रचण्ड बीच कार्यगत सहकार्यका लागि संवाद बढेको दावी हुँदै पक्षका नेताहरू दुवै पक्षहरू आदान प्रदान गर्न थालेको पनि देखिएको छ। तर एमाले भित्र त्यसलाई नेतृत्वको संकट व्यवस्थापन गर्ने रणनीतिको रूपमा व्याख्या गर्ने गरेको संख्या बढ्दो छ। एमालेका नेता गोकुल बास्कोटाले सामाजिक सञ्जालमा एक्स मार्फत नेतृत्वमाथि कडा टिप्पणी गर्दै पटक पटक फुटेको हाँडी फेरि जोड्ने लाल सामयुक्त राग हो यो भयंकर खतरा देखाउँदै नेतृत्वबाट चलाएको यो कथ्य रूपमा सुन्दर र सारमा आफ्नो असफलता छोप्न र शक्तिमा टिक्न प्रयोग गरिने भुर्ते हतियार पनि हो। उनले यदि नेतृत्व साँच्चै आत्मसमीक्षा गर्न तयार हो भने पहिले विगतका नेकपा फुटाउनु गल्ती भएको भन्ने स्वीकार गर्नुपर्छ। नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न इच्छुक हुनुपर्ने चुनौती समेत दिएका छन्। पुनर्गठन पक्षमा बहुमत। एमाले हालै सातै प्रदेशमा सञ्चालन गरेको संगठनात्मक छलफलमा अधिकांश कार्यकर्ताले पार्टी पुनर्गठनको नेतृत्व परिवर्तनको पक्षमा सुझाव दिएको दावी गरेको छ। पार्टी स्रोतका अनुसार छलफलमा सहभागी करिब 60% भन्दा बढी नेता कार्यकर्ताले पार्टीलाई आमूल रूपमा पुनर्गठन गर्नुपर्ने धारणा राखेका थिए। त्यस्तै नेकपा एमालेका 19 पदाधिकारी मध्ये करिब 10 जना पुनर्गठनको एजेन्डाप्रति सकारात्मक रहेको चर्चा पार्टीभित्र चलिरहेको छ। अध्यक्ष ओलीको नेतृत्वमा अब पार्टीलाई अघि बढाउन कठिन हुने निष्कर्ष पुगेका नेताहरूलाई दबावमा पार्नकै लागि वाम एकताको बहस अघि सारिएको आरोप पनि संस्थापन इतर पक्षले लगाउँदै आएको छ। हाल अध्यक्ष ओलीको नेतृत्वमा निरन्तर दिनुपर्ने पक्षमा उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत सक्रिय रूपमा देखिएका छन्। पहिले घर मिलाऊ त्यसपछि बाहिर जाऊ। एमाले नेता कर्ण थापाले अहिले उठाइएको पुनर्मिलनको बहसको पार्टीभित्रको पुनर्गठनको मूल एजेन्डालाई ओझेलमा पार्न खोजेको आरोप लगाएका छन्। उनका अनुसार पहिलो प्राथमिकता संगठनात्मक पुनर्गठन र त्यसपछि नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण वा त्यसपछि मात्रै अन्य कम्युनिस्ट दलहरूसँग सहकारी सहायताको विषय सोच्नुपर्ने बताएका छन्। त्यस्तै बुद्धिजीवी परिसरका अध्यक्ष गजेन्द्र थपलियाले अहिलेको आवश्यकता पुनर्मिलन होइन, पुनर्गठन र पुनर्जागरण हो भन्ने कुरामा ध्यान दिएका छन्। हामी देख्न सक्छौँ उनले उनको नेतृत्वमा आन्दोलनको आवश्यकता भन्दा आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्ने चिन्ताका कारण एकताको बहसलाई अघि सारेको टिप्पणी गरेका छन्। अब लागौँ वैचारिक बहसमा झलनाथ। यसबीच नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफै पार्टी पुनर्गठनको तयारीमा रहेको भन्ने चर्चा खण्डन गरेका छन्। वैज्ञानिक समाजवाद कि बहुदलीय समाजवाद पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले भनेका छन्, केही मान्छेहरूले झलनाथले अर्को पार्टी खोल्न थालेको भनेर कुप्रचार गरिरहेका छन्। म जीवनभर गुटबन्दीको विरोध गर्दै आएको मान्छे हो, पार्टी फुटाउने कुनै योजना छैन। उनले अहिलेको आवश्यकता वैज्ञानिक समाजवादको स्पष्ट वैचारिक आधार निर्माण गरेको बताउँदै आन्दोलनभित्र देखिएका विकृति वैचारिक बहसबाटै समाधान गर्नुपर्नेमा समेत जोड दिएका छन्। जनार्दन शर्माको निष्कर्ष आन्दोलन विघटित भइसकेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले पार्टी नेपाली कम्युनिस्ट पार्टी आन्दोलन अहिले वैचारिक टिप्पणीमा गरेका छन्। उनले भनेका छन्, नेपाली कम्युनिस्ट पार्टी आन्दोलन वैचारिक रूपमा अल्मलिएको, राजनीतिक रूपमा गोलजुमान भएको समेत बताएका छन्। सांगठनिक रूपमा नोकरशाही फेरिएको जस्तो देखिन थालेको समेत टिप्पणी गरेका छन्। विगतमा करिब 70% जनसमर्थन रहेको वाम आन्दोलन अहिले कमजोर बन्दै गएको भन्दै उनले वाम पुनर्गठन एकचोटिको लागि पुनर्गठन गर्नुपर्नेमा समेत ध्यान दिएका छन्। राष्ट्रियतादेखि सुशासनसम्म भीम रावल। सोही कार्यक्रममा नेकपाका नेता डाक्टर भीम रावलले सरकारले कार्यशैलीमाथि प्रश्न उठाउँदै राष्ट्रियता जनजीविकालाई प्राथमिकतामा राख्न आग्रह गरेका छन्। उनले सरकारी जग्गा अतिक्रमण गर्नेलाई कानुनी कारबाहीको संरक्षण होइन, उनीहरूलाई कारबाही गर्नुपर्ने बताएका छन्। नेता बिग्रिए भन्दै सिद्धान्त बिग्रिँदै गएको छ। नेकपा एमालेका युवराज गेवालीले भनेका छन्, नेताहरूको भ्रष्टाचार र व्यक्तिगत कमजोरीका आधारमा सम्पूर्ण कम्युनिस्ट आन्दोलन र मार्क्सवादलाई असफल पार्न सक्ने समेत बताएका छन्। बालेन सरकारको 3 महिना, सुकुम्बासीको उठेबासी, गृहमन्त्रीलाई क्लिन चिट, संसदमा विवाद। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले 3 महिना पूरा गरेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा दशकौंदेखि होइन, बीसौंदेखि होइन गर्दै आएको काम पनि गर्न नसकेको भन्दै विपक्षीहरूले एकदमै आलोचना गरिरहेका छन्। सत्तामा रहँदै आएका परम्परागत दलहरूलाई विस्थापित गर्दै रासपा सत्तामा पुगेको थियो। भदौ 23 र 24 गतेको भ्रष्टाचार अन्त्य र सुशासनको माग गर्दै भएको जेनजी आन्दोलन त्यसपछि विकसित राजनीतिक घटनाक्रम, संसद विघटन र नयाँ निर्वाचनपछि स्थापित भएको यो सरकारले आफूलाई पुरानो राजनीतिक संस्कृतिको विकल्पका रूपमा प्रस्तुत गरेको थियो। चुनाव अघि सार्वजनिक गरिएको घोषणापत्र र सरकार गठनको दिन ल्याइएको 100 बुँदे शासकीय सुधार कार्यसूची मार्फत सूचना, डिजिटल शासन र भ्रष्टाचार नियन्त्रण र राजनीतिक हस्तक्षेप मुक्त प्रशासन निर्माण गर्ने महत्वाकांक्षी प्रतिबद्धता व्यक्त गरिएको थियो। सरकारको 3 महिनाको कार्यकाललाई लिएर अहिले मिश्रित प्रतिक्रिया आएको छ। सरकार पक्षले यस अवधिलाई सुधारको बलियो सुरुवातका रूपमा चित्रण गरिरहेको छ भने विपक्षी दल, कानुनविद र राजनीतिक विश्लेषणहरूले उपलब्धि भन्दा प्रचार बढी भएको टिप्पणी गरेको छ। सुशासनको प्रतिबद्धता कार्यान्वयन भन्दा पनि चुनौती। निर्वाचनका रूपमा रासपाले सुशासनको पहिलो प्राथमिकता राख्दै सदाचारी राज्य निर्माण, सरकारी सेवा पूर्ण रूपमा अनलाइन मार्फत उपलब्ध गराउने, सार्वजनिक निकायमा दलीयकरण अन्त्य गर्ने तथा 2046 सालमा सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने घोषणा गरेको थियो। यिनी एजेन्डाका आधारमा मतदाताले पार्टीलाई 182 सिटको स्पष्ट बहुमत दिएका थिए। सरकार गठनसँगै सार्वजनिक गरिएको 100 बुँदे कार्यसूचीमा प्रशासनिक सुधार, डिजिटल सेवा विस्तार, भ्रष्टाचार नियन्त्रण, राजनीतिक नियुक्तिको अन्त्य, शिक्षा सुधार र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने लक्ष्य तय गरिएको थियो। रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारका सुरुवाती दिन 3 महिना परम्परागत राजनीतिक अभ्यासभन्दा फरक भएको दावी गरेका छन्। उनका अनुसार सरकारले छोटो अवधिमै प्रशासनिक सुधार र सुशासनतर्फ केही साहसिक निर्णय गरेको बताएका छन्। तर विपक्षी दलहरूको मूल्याङ्कन भने फरक छ। नेपाली कांग्रेसका सांसद नरेन्द्र केरुङका अनुसार सरकार संसद र जनताप्रति अपेक्षित रूपमा उत्तरदायी बन्न सकेको छैन। उनले भनेका छन्, 3 महिनासम्म सरकारले संसद र नागरिकप्रति जवाबदेहिता देखाएन। लोकप्रिय नाराले मात्र जनताको समस्या समाधान हुँदैन। संविधान, लोकतन्त्र र संसदीय मर्यादाप्रति सरकार जिम्मेवारी देखिन सकेको छैन। यो राम्रो हुँदैन, कांग्रेसले यस्तो बताएको छ। उपलब्धि भन्दा विवाद बढी। 3 महिना सरकारले प्रशासनिक सुधार, डिजिटल शासन र सार्वजनिक सेवा सबलीकरण तथा भ्रष्टाचार नियन्त्रणमा केही नयाँ पहल गरेको छ। उच्च राजनीतिक पदाधिकारी र सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने निर्णयले सकारात्मक सन्देश दिएको मानिएको छ। तर महत्वाकांक्षी योजनाहरू कार्यान्वयनमा लैजाँदा अनुभवीको कमी, कानुनी जटिलता र नेतृत्वको कार्यशैलीकै कारण सरकार बारम्बार विवादमा तानिएको देखिन्छ। राजनीतिक विश्लेषकहरूका अनुसार सरकारसँग प्रतिनिधि सभा झण्डै दुई तिहाई समर्थन हुँदाहुँदै पनि त्यस अनुसार परिणाम दिन नसकेको टिप्पणी भइरहेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भन्छन्, संविधान संशोधन बाहेक सरकारसँग अधिकांश काम गर्ने पर्याप्त आधार छ, अधिकार पनि छ। तर जनता सामु गरिएको प्रतिबद्धता अनुसार सरकार अघि बढेको देखिँदैन। कतिपय राष्ट्रहितसँग सम्बन्धित विषयमा समेत सरकारले आवश्यक गम्भीरताका साथ लिन नसकेको बताएका छन्। उनले प्रधानमन्त्री स्वयं कूटनीतिक मर्यादामाथि प्रश्न उठ्ने गतिविधिमा संलग्न भएको आरोप समेत लगाएका हुन्। आफ्नै मन्त्रीहरू विवादित। जान्नेलाई छान्ने नारासहित सरकारमा पुगेका केही मन्त्रीहरू सुरुदेखि नै विवाद मुक्त रहँदै आएका छन्। सरकार गठनको पहिलो महिनामै श्रम मन्त्री दीपक शाहले स्वास्थ्य बीमा बोर्ड कार्यरत आफ्नी श्रीमतीसँग जोडिएको विवादपछि पद गुमाएका थिए। त्यसपछि बिचौलियाहरूसँगको सम्बन्ध र सम्पत्तिको स्रोतबारे प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए। तर करिब 1.5 महिनापछि पुनः गृहमन्त्री बने। उनीमाथि छानबिन गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक नगरी पुनर्नियुक्त गरिएपछि सरकारको सुशासन प्रतिबद्धतामाथि प्रश्न उठेको हो। भ्रष्टाचार विरुद्ध सन्देश, परिणाम अझै अस्पष्टता। सरकारले केही चर्चित भ्रष्टाचार फाइलहरू पुनः अध्ययन गर्ने, प्रशासनिक निगरानी गर्ने कडा बनाउने र सुशासनलाई प्राथमिकता दिने निर्णय गरेको छ। तर ठूला भ्रष्टाचार मुद्दामा अहिलेसम्म पनि कुनै निर्णायक कानुनी निर्णय र निष्कर्ष ननिस्किएको भन्दै विश्लेषणहरूले यस्तो टिप्पणी गरेका छन्। राजनीतिक विश्लेषक पुरुषोत्तम आचार्यका अनुसार सरकारले आशा जोगाउने केही प्रयास गरेको भए पनि त्यसलाई निष्कर्षमा पुर्याउन सकिरहेको छैन। उनले भनेका छन्, सरकारले काम गर्न खोजेको देखिन्छ, तर कतिपय विषयमा कानुनी सीमाभन्दा बाहिर जान खोजे जस्तो पनि देखिएको छ। प्रधानमन्त्री र मन्त्रीहरूको भविष्य र व्यक्तित्वमा हेर्ने हो भने खै के हो के हो जस्तो देखिएको बताएका छन्। अर्थतन्त्र र रोजगारीमा अपेक्षित उपलब्धि छैन। सरकारले राष्ट्रिय गौरवका आयोजनाको गति बढाउने, लगानी प्रवर्धन गर्ने, उद्योग सञ्चालन सहज बनाउने तथा रोजगारी सिर्जना गर्ने घोषणा गरेको थियो। तर अधिकांश योजनाहरू पुरानै संरचनागत समस्या, बजेट अभाव र ठेक्का व्यवस्थापनमै कारण प्रभावित बनेको छ। निजी क्षेत्रको मनोबल बढाउने, कर प्रणाली सुधार गर्ने तथा राजस्व चुहावट नियन्त्रण गर्ने लक्ष्य पनि अपेक्षित रूपमा अघि बढ्न सकिरहेको छैन।
अर्थशास्त्रीहरूका अनुसार बैंकिङ क्षेत्रमा शंकात्मक कारोबार पहिचान गर्ने रेडियोग्राफिक्स प्रणालीतर्फ ठूलो व्यवसायमा अनिवार्य ई बिलिङ कार्यान्वयन समेत अझै प्रभावकारी बन्न सकिरहेको छैन। इजरायल इरान तनावका कारण सम्भावित रेमिटान्स, वैदेशिक रोजगारी, इन्धन आपूर्ति र महँगी पर्ने प्रभाव व्यवस्थापनका लागि सरकारले स्पष्ट रणनीति सार्वजनिक गर्न नसकेको आलोचना पनि भइरहेको छ। शिक्षा क्षेत्रमा केही प्रगति। सरकारले सार्वजनिक गरेको कार्यसूची अनुसार राष्ट्रिय परीक्षा बोर्डका नतिजा निर्धारित शैक्षिक क्यालेन्डरभित्रै सार्वजनिक हुन थालेका छन्। विद्यालय तथा विश्वविद्यालयबाट राजनीतिक दल निकट विद्यार्थी संगठन हटाउने निर्णय पनि कार्यान्वयनमा लगिएको छ। यद्यपि यसबारे कानून विवाद भने जारी नै छ। सर्वोच्च अदालतले वैशाख 28 गते विद्यार्थी संगठन खारेज नगर्न अल्पकालीन अन्तर आदेश जारी गरे पनि सरकारको यो निर्णय थप कानून परीक्षामा देखिन थालेको छ। त्यस्तै निजामती सेवा, शिक्षण र प्रधानाध्यापक क्षेत्रमा दलगत ट्रेड युनियन अन्त्य गर्ने प्रक्रिया पनि अगाडि बढाइएको छ। डिजिटल सेवा विस्तार तथा लक्ष्य अधुरै। सरकारले राहदानी र सवारी चालकका अनुमति पत्र घरमै घरमै पुर्याउने सरकारी कुरियर सेवाको परीक्षण सुरु गरेको छ। यद्यपि नागरिक एप मार्फत पूर्ण रूपमा फेल सेल गर्न सक्ने कर्मस पनि गरेको छ। अधिकांश सरकारी सेवा 100% अनलाइन बनाउने लक्ष्य पूरा भएको छैन, तर यसमा सरकारले निकै जोड दिएको छ। त्यसैगरी महिलाका लागि सातै प्रदेशमा निशुल्क ब्लू बस सञ्चालन गर्ने घोषणा पनि कार्यान्वयनमा आउन सकिरहेको छैन। भूमि सम्बन्धी नीति अझै विवादमै। भूमिहीन तथा अव्यवस्थित बसोबास समस्या समाधान गर्ने सरकारको नीति तथा विवाद रहित बन्न सकेको छैन। सरकारले सुकुम्बासी बस्ती व्यवस्थापनको प्रक्रिया अघि बढाए पनि विस्थापितहरूको पुनर्स्थापनाबारे विभिन्न आन्दोलन र सर्वोच्च अदालतमा मुद्दाहरू दायर भएका छन्। प्रधानमन्त्रीकै कार्यशैलीमा प्रश्न। 3 महिनाको अवधिमा सरकारभन्दा बढी प्रधानमन्त्री बालेन शाहको कार्यशैली र राजनीतिक बहस केन्द्रित बनेको देख्न सकियो। संसदप्रति अपेक्षित उत्तरदायित्व नदेखाएको आरोप लागेको छ। विवाद बन्यो। प्रतिनिधि सभामा दिएको एक अभिव्यक्तिले अर्को राजनीतिक विवाद पनि जन्मियो। प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीसँग नियमित प्रश्नोत्तरको व्यवस्था कार्यान्वयन गर्न विपक्षी दलहरूले पटक पटक माग गर्दै सदन अवरोध गरेका थिए। पछिल्लो संसदीय गतिविधिहरू हेर्दा देशका समसामयिक आर्थिक, सामाजिक र विकासका मुद्दाहरूमा प्रधानमन्त्रीको अनुपस्थित नै संसदको प्रमुख राजनीतिक एजेन्डा बनेको दृश्य देखिएको थियो। 3 महिनाको अवधिमा बालेन सरकारले गरेका केही नयाँ अभ्यास सुरु भएको छ। प्रशासनिक सुधारमा संकेत दिएको र सुशासनको राजनीतिक सन्देश प्रवाह गर्न खोजेको देखिएको छ। तर घोषणापत्र 100 बुँदे कार्यसूचीमा गरिएको महत्वाकांक्षी प्रतिबद्धता अनुसार नागरिकले प्रत्यक्ष अनुभूति गर्ने परिणाम भने अहिलेसम्म देखिरहेका छैनन्। प्रशासनिक सुधार, डिजिटल सेवा, शिक्षा र सार्वजनिक सेवा प्रवाहका केही प्रारम्भिक उपलब्धि देखिए पनि भ्रष्टाचार नियन्त्रण, आर्थिक पुनर्स्थापना, रोजगार सिर्जना, विकास आयोजना, राजनैतिक स्थायित्व तथा संसदप्रतिको उत्तरदायित्वका क्षेत्रमा सरकार अझै परीक्षामै रहेको विश्लेषकहरूको निष्कर्ष छ। 9 दिनदेखि दृष्टिविहीन धरनामा सरकारको माग सुनवाई नगरेको गुनासो। विभिन्न माग राख्दै सडक पेटी आश्रित दृष्टिविहीन नागरिकहरूले काठमाडौँको माइती घरमा निरन्तर धरना दिइरहेका छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएका दृष्टिविहीन तथा न्यून दृष्टिविहीन युक्त व्यक्तिहरूमाथि काठमाडौँ महानगर लगायतका विभिन्न निकायहरूले बलपूर्वक धरपकड गरेको भन्दै उनीहरूले 9 दिनदेखि काठमाडौँको माइती घरमा निरन्तर धरना दिएका हुन्। सडक पेटी केन्द्रीय स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायहरूको समूहको अगुवाईमा भएको धरनामा सहभागीहरूले सरकारले दृष्टिविहीनहरूको गाँस, बाँस र कपासको ग्यारेन्टी नगरेको र उल्टै सडकमा व्यापार गरेर जीवनयापन गर्न समेत नदिएको गुनासो गरेका छन्। सडकपेटी आश्रित दृष्टिविहीन नागरिक पूर्ण रूपमा रोकाएले क्षमताका आधारमा रोजगारीको व्यवस्था गर्नुपर्ने, दृष्टिविहीन नागरिकहरूले उत्पादन गरेका वस्तुहरूको राज्यले खरिद गर्नुपर्ने माग रहेका छन्। राज्यले दिएको अपाङ्गता भत्ताले जीवन निर्वाह गर्न कठिन भएकाले सडक पेटीलाई कार्यस्थल बनाउन नदिए राज्यले नै उचित व्यवस्थापन गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। सांसदहरूलाई मन्त्री गौतमको आग्रह, संसदको गरिमा जोगाउन व्यवहार, भाषा र पोसाकमा विशेष ध्यान दिनुपर्नेछ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले संसदको गरिमा र औपचारिक कायम राख्नका लागि सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताएकी छन्। 68औं संसद दिवसको अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उनले सांसदहरूलाई जनताको सर्वोच्च संस्थाका रूपमा गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा जोड दिएकी छन्। पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासो सुनिन थालेको प्रति पनि आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औल्याउँदै संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि सक्रियतागत र प्रक्रियागत प्राविधिक विषयहरूलाई कार्यान्वयन र कार्यस्थल परामर्श समिति वा अन्य औपचारिक छलफलबाटै टुङ्ग्याउन सकिने भन्दै उनले सदनको समय केवल जनसरकारका विषयमा मात्र खर्चिनु पर्ने तर्क गरेकी छन्। जनताले तिरेको करबाट राज्यको सञ्चालन हुने र सोही कोषबाट संसदको खर्च चल्ने भएकाले सांसदहरूले प्राप्त गरेको एक मिनेटको समय अर्थपूर्ण हुनुपर्ने मन्त्री गौतमको भनाइ छ। उनले भनिन्, हामीले पाएको एक मिनेटको समय पनि जनताका मुद्दामा बहस गर्न केन्द्रित गरौँ। शिक्षालाई कसरी व्यवस्थित गर्ने र स्वास्थ्य सेवालाई कसरी प्रभावकारी पहुँच योग्य बनाउने, जनताका तमाम समस्यालाई कसरी समाधान योग्य बनाउने र यस्ता विषयमा सरकारलाई जवाबदेहिताको कसरी कम अगाडि लैजाने उभ्याउने भन्ने विषयमा व्यापक बहस गरौँ। यस्तो बहसहरू संसदमा गर्न सक्यौँ भने सांसदले औपचारिक र संसदप्रतिको जनताले हेर्ने दृष्टि दुवैमा सकारात्मक सुधार आउँछ भन्ने मलाई लाग्दछ। उनले पहिलो तुलनामा अहिले संसदको गुणस्तर धेरै खस्किएको चर्चा औपचारिक र अनौपचारिक गफगाफमा समेत सुनिने गरेकाले यसको कारणबारे सबैले मिलेर अगाडि बढ्नुपर्ने बताएकी छन्। मन्त्री गौतमले संसदको मान राख्नका लागि सांसदहरूले बोल्ने भाषा, उच्चारण गर्ने शब्द र संसदमा आउँदा लगाउने पोसाकदेखि लिएर हरेक कुरामा मर्यादित हुनुपर्ने र त्यो मर्यादा आफ्नै व्यवहारबाट कायम गर्नुपर्ने स्पष्ट पारेकी छन्। सम्पूर्ण माननीय ज्यूहरूलाई मेरो आग्रह छ, यो जनताको सर्वोच्च थलो हो, जनताका प्रतिनिधि उपस्थित हुने थलो हो र यस संस्थालाई सर्वोच्च संस्थाका रूपमा कायम राख्ने दायित्व हाम्रै व्यवहारले देखाउनु पर्दछ। हाम्रो आचरणमा कतै पनि कमजोरी नआओस् र स्वयं यसका लागि 100% संयमित हुनु पर्दछ। यो मेरो आफैसँग गरेको प्रतिबद्धता हो। उनले भनिन्, संसदप्रति जनताको दृष्टिकोण सकारात्मक बनाउन र यसको औपचारिक पुष्टि गर्न सांसदहरूले आफ्नो आचरणमा सुधार ल्याउनु पर्नेमा जोड दिँदै मन्त्री गौतमले संसदको मर्यादा कायम राख्न आफू व्यक्तिगत रूपमा 100% प्रयासित गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। बीवाईडी प्रकरणपछि अर्थ मन्त्रालयमा तानिए भन्सार विभागका महानिर्देशक भण्डारी। भन्सार विभागका महानिर्देशक श्याम भण्डारीलाई अर्थ मन्त्रालयमा तानिएको छ। बजेट मन्तव्य अघि विद्युतीय सवारी साधन इभीको भन्सार महसुल दर परिवर्तन सम्बन्धी सूचना चुहाएको भनिएको बीआईडी प्रकरणपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्री स्तरीय निर्णय मार्फत भण्डारीलाई मन्त्रालयमा तानेका हुन्। बजेटमा करका दर परिवर्तन गर्ने सरकारी सार्वजनिक हुनु अघि नै बीआईडी सहित विभिन्न ब्रान्डका विद्युतीय सवारी साधन दुई प्रमुख भन्सार नाकाबाट जाँचपास भएको विषय सार्वजनिक भएपछि उक्त घटनाले व्यापक चर्चा पाएको थियो। कर परिवर्तनको पूर्व सूचना अनुसार दुरुपयोग गरी केही आयातकर्ताले लाभ लिएको आशंका गर्दै घटनाको निष्पक्ष अनुसन्धान गर्न विभिन्न क्षेत्रबाट माग हुँदै आएको छ। यस प्रकरणमा भन्सार विभागका प्रमुखका रूपमा भण्डारीको भूमिकामाथि पनि प्रश्न उठाइएको छ। यही पृष्ठभूमिमा अर्थ मन्त्रालयले भण्डारीलाई विभागबाट फिर्ता बोलाएको हो। मन्त्रालयको मन्त्रीस्तरीय निर्णय अनुसार विभागका उपमहानिर्देशक भरतमणि पाण्डेलाई भन्सार विभागको निर्मित महानिर्देशक जिम्मेवारी दिएको छ। सरकार ढाल्न हस्ताक्षर अभियान चलाउने सांसद मिलन थप बजेट र योजना के कसरी गरिरहेको छ त? आउनुहोस्, निकै महत्त्वपूर्ण समाचार तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ, हामी सँगै रहनुहोला। गत चैत अन्तिमतिर नेपाली काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधरले गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे विरुद्ध हस्ताक्षर अभियान चलाए। पूर्णबहादुर खड्का पक्षधरका मानिने मुख्यमन्त्री पाण्डे विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने तयारी स्वरूप हस्ताक्षर अभियान चलाइएको थियो। राजनीतिमा राखिएका मुख्यमन्त्री पाण्डेले हस्ताक्षर तयार गर्नेको समूह भन्दा पनि एक कदम अगाडि बढेर विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापा पक्षधरकै सांसदहरूलाई मन्त्री नियुक्त गराइदिए र अविश्वासको प्रस्तावको पक्षमा अल्पमत भयो। प्रमुख सचेतक रहेका गगन पक्षका नन्द प्रसाद न्यौपाने, रेखा गुरुङ, नम्बु गुरुङलाई मन्त्री बनाए भने सचेतक प्रकाश बराल पनि प्रमुख सचेतक बने। गत वैशाख 2 गते केन्द्रलाई जानकारी नै नदिई मुख्यमन्त्री पाण्डेले बिन्दु कुमार थापा, डाक्टर टकराज गुरुङ र भेषराज पौडेल लगायतका मन्त्री परिषद हेरफेर गरिदिए। पाण्डेले र पाण्डे पक्षका थापा र डाक्टर टकराज गगन समूहमा लागेका थिए। मुख्यमन्त्री पाण्डेले आफूलाई विश्वासको मत दिएका तर गगन पक्षधरका सांसदहरूलाई मन्त्री बनाइदिएपछि गगन पक्षधर कमजोर बने। पाण्डे पक्षका डाक्टर टकराज गगन समूहतिर लागेपछि लमजुङकै अर्का सांसद भेष बहादुर भने पाण्डेको पक्षमा उभिए। टिकापुर टिकाकुमारी बस्याललाई पनि सचेतकको जिम्मेवारी दिए। सभापति गगन थापाले नै मुख्यमन्त्री पाण्डेको केही दिन परिसरमा अर्थात् मन्त्री परिषद हेरफेर गर्न र सबै प्रदेशको एक मुष्ट निर्णय गरिने बताएका थिए। तर मुख्यमन्त्री पाण्डेले मन्त्री परिषद हेरफेर गरेपछि सभापति थापाले पोखरामा काङ्ग्रेसका सबै सांसदहरूलाई राखेर छलफल गरेका थिए। मुख्यमन्त्री पाण्डेलाई सभापति थापाकै अगाडि सांसद द्रोण कुँवर, दिल्ली राम सुवेदी र डिलमाया पौवा, कल्पना तिवारी, महेन्द्र दम जीसी लगायतका सांसदले आक्रोश पोखे भने नोकझोककै।